अन्तत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्ने पक्का। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका भ्रष्टाचारका फाइलहरू खोलिँदै के के हुन् त भ्रष्टाचारका फाइलहरू, यसको पुरा जानकारी। आज साउने संक्रान्ति देशैभरि मनाइँदै। सिन्धुपाल्चोकमा भारी वर्षा, नयाँ बस पार्कमा अब यात्रु तान्ने दादागिरी नचल्ने, परिचय पत्र नहुनेलाई कारवाही गरिने। विष्णु पौडेलको इन्कारी बयान भने दीपक भट्टको कम्पनीलाई सेयर दिलाएको भन्ने झुट आरोप हो। कपनमा मोटरसाइकलसँग ठोकिएर स्कुटर चालकको ज्यान गयो। आजदेखि 405 स्थानीय तहमा जग्गाको कित्ताकाट रोकियो। विष्णु पौडेल जोडिएको मुद्दामा यी 10 कम्पनीको सम्पत्ति जफत गर्न माग। काङ्ग्रेस एमाले प्रदेश सरकारमा झमेला, सहकार्य टुङ्ग्याउने दुवै दलको तयारी। दोष रासपालाई आउने भएपछि रविले विपिनलाई भने तुरुन्त विज्ञप्ति निकाल्नु। दीपक भट्ट जोडिएको सम्पत्ति शुद्धिकरण कसुरमा को माथिको अभियोग के छ त, यसको पुरा जानकारी। करारमा कर्मचारीले निरन्तरता पाउने विरोधपछि सरकारपछि हट्यो। देशभरि वर्षाको सम्भावना, कहीँ स्थानमा भारी वर्षाको चेतावनी। देशभरि मनसुनको प्रभाव आज कहाँ कहाँ हुँदैछ त भारी वर्षाको जोखिम। 3 दिनपछि खुल्यो तातो पानी नाका, धमाधम भित्रिन थाले कन्टेनर। बुद्ध एयरका पाइलटले पत्नी कुटेपछि प्रहरी हिरासतमा। ओलीको निर्देशनपछि बागमतीमा एमाले मन्त्रीहरूले तत्काल सरकार नछान्ने। दीपक भट्ट र सुलभ अग्रवाललाई धरोटीमा छान्न अदालतको आदेश, जनता आक्रोशित। विश्वकप फाइनलको टिकट अमेरिकी खेलकुद इतिहासमै सबैभन्दा महँगो। श्रीमतीलाई कुटपिट गरेको आरोपमा एकजना पाइलट पक्राउ। अमेरिकाभन्दा चीनप्रति विश्वका धेरै देश सकारात्मक धारणा, अध्ययनले यस्तो देखायो। 50 मिलियन डलरका लागि मैदानमा भिड्दै अर्जेन्टिना र स्पेन, यस्तो छ अरू टोलीले पाउने पुरस्कारको राशिको विवरण। र एमाले नेता अष्टलक्ष्मी शाक्यलाई हृदयघात गरियो शल्यक्रिया, कस्तो छ त अवस्था? नेकपा एमाले नेता अष्टलक्ष्मी शाक्यलाई हृदयघात भएको खुलासा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बदलिदो राजनीतिक समीकरणका बीच बागमती प्रदेश सरकारमा सहभागी नेकपा एमालेका मन्त्रीहरूले तत्काल राजीनामा नदिने भएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशनपछि काङ्ग्रेस नेतृत्वको प्रदेश सरकारमा रहेका एमालेका मन्त्रीहरूको राजीनामा प्रक्रिया हालका लागि स्थगित गरिएको हो। एमालेको तर्फबाट स्वास्थ्य मन्त्री किरण थापा मगरले केन्द्रबाट नयाँ निर्देशन नआएसम्म राजीनामा नदिने निर्णय भएको जानकारी दिएका छन्। उनका अनुसार राजनीतिक परिस्थितिको थप मूल्याङ्कनपछि मात्र आगामी कदम तय हुनेछ। हाल बागमती प्रदेश सरकारमा एमालेबाट कृषि, पशुपन्छी विकास, भौतिक पूर्वाधार विकास, श्रम रोजगार तथा यातायात, वन तथा वातावरण र उद्योग वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालय सम्हाल्ने गरी 6 जना मन्त्री कार्यरत रहेका छन्। प्रदेश सरकारको आगामी रणनीति केन्द्रको निर्णय र विकसित राजनीतिक अवस्थामाथि निर्भर रहने बताइएको छ। उता बुद्ध एयरका पाइलट आदित्य कजुसपतिलाई कुटपिट गरेको आरोपमा प्रहरीको हिरासतमा पुगेका छन्। ग्राउन्ड ह्यान्डलिङ स्टाफ रहेकी पत्नीलाई कुटपिट गरेपछि उनलाई पक्राउ गरिएको ललितपुरका प्रहरी प्रवक्ता एसपी गौतम मिश्रले बताए। उनलाई प्रहरी वृत्त 7 दोलपाटोको हिरासतमा राखिएको छ। विगत 10 दिनदेखि बुद्ध एयरको उडान ड्युटीमा कसजु अनुपस्थित हुँदै आएका छन्। एयरलाइन्सले खोजी गर्दा उनी प्रहरी हिरासतमा भेटिएका। उनी 5 दिनदेखि हिरासतमा रहेका छन्। कुटपिट सम्बन्धी मुद्दामा अनुसन्धानका लागि म्याद थप गरिएको पाइलट कजुसलाई शुक्रबार जिल्ला प्रशासन कार्यालयमा पेश गरी एसपी मिश्रले जानकारी दिएका छन्। उता जिल्ला अदालत काठमाडौँले धितोपत्र तथा बीमा सम्बन्धी कसुरमा बिचौलिया दीपक भट्ट र व्यापारी सुलभ अग्रवाललाई धरोटीमा छान्न आदेश दिएको छ। न्यायाधीश शिवप्रसाद आचार्यको इजलासले बिहिबार र थुन्सेक आदेश जारी गर्दै बीमा सम्बन्धी कसुरमा अग्रवालसँग 2 करोड तथा अग्रवालसँग 1.5 करोड रुपियाँ धरौटी माग गरेको छ। यस्तै धितोपत्र कसुरमा अग्रवाललाई 1.5 करोड तथा भट्टसँग 1 करोड धरौटी माग भएको हो। जिल्ला अदालत काठमाडौँले एक साता लामो निरन्तर सुनवाईपछि बिहिबार थुन्सेक आदेश जारी गरेको थियो। हिमालय इन्सुरेन्सको व्यापक सेयर बिक्री गरेको अर्का मुद्दामा सुलभसँग अदालतमा 2 करोड 30 लाख रुपियाँ धरौटी माग गरेको जानकारी आएको छ।
उता फिफा विश्वकप 2026मा समूह चरणमा 48 टोली र पहिला भन्दा धेरै खेलहरू भएको यो विश्वकपले आम्दानीका सबै रेकर्डहरू तोड्ने देखिएको छ। लियोनल मेसी र किलियन एम्बाप्पे जस्ता ठूला स्टारले यसलाई झन भव्य बनाएका छन्। यस वर्ष फिफाले कुल 655 मिलियन डलर करिब 78 अर्ब नेपाली रुपियाँको ऐतिहासिक पुरस्कारको कोष घोषणा गरेको छ। यो सन् 2022 को कतार विश्वकपको तुलनामा 50%ले वृद्धि भएको छ। विजेता अर्जेन्टिना वा स्पेन 50 मिलियन डलर करिब 6 अर्ब 65 करोड रुपियाँ नेपाली, उपविजेतालाई 33 मिलियन डलर, तेस्रो स्थानको इङ्ल्यान्ड वा फ्रान्स 29 मिलियन डलर, चौथो स्थानमा 27 मिलियन डलर, क्वार्टर फाइनलमा पुग्ने टोलीहरूलाई प्रत्येकलाई 19 मिलियन डलर दिने भएको छ। त्यस्तै आज साउने सङ्क्रान्तिसँगै हिन्दू धर्मावलम्बीहरूको विशेष आस्था महिना श्रावण साउन सुरु भएको छ। भगवान शिवको आराधनाका लागि अन्यत्र पवित्र अत्यन्तै पवित्र मान्ने यस महिनाको पहिलो दिन देशभरका शिवालयमा बिहानदेखि भक्तजनहरूको घुइँचो लागेको छ। सूर्यले मिथुन राशि छाडेर कर्कट राशिमा प्रवेश गर्ने दिनलाई साउने वा कर्कट सङ्क्रान्ति भनिन्छ। यसै दिनदेखि सूर्य दक्षिणादय हुने धार्मिक मान्यता छ। यही कारण साउने सङ्क्रान्ति र माघे सङ्क्रान्तिलाई हिन्दू धर्मको विशेष महत्त्वको साथ मनाइने गरिएको छ। श्रावण महिनाभर विशेष गरी सोमबार भगवान शिवको व्रत बस्ने, शिवलिङ्गमा जल, दुध, बेलपत्र, धतुरो तथा फूल चढाएर पूजा गर्ने परम्परा छ। श्रद्धापूर्वक शिवको आराधना गरी मनोकामना पुर्याउने, पारिवारिक सुख समृद्धि प्राप्त हुने तथा नकारात्मक ऊर्जा नष्ट हुने धार्मिक विश्वास रहिआएको छ। साउन महिनाभर देशभरका शिवालयमा भक्तजनहरूको चहल पहल बढ्ने गर्दछ। श्रावण महिना भगवान शिव र माता पार्वतीको आराधनासँग जोडिएको भएकाले विवाहित तथा अविवाहित महिलाका लागि विशेष महत्त्व राख्दछ। यही अवसरमा महिलाहरूले हरिया चुरा, हरियो पोते, हरियो पहिरन तथा हातमा मेहेन्दी लगाउने परम्परा निरन्तर दिने गरेको छ। उता देशभर मनसुनी वायुको प्रभाव कायम रहँदा आज अधिकांश स्थानमा वर्षा सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुन न्यून चापीय रेखा पश्चिमतर्फ सरदर स्थानभन्दा केही माथि तथा पूर्वमा सरदर स्थानको आसपासमा रहेकाले देशको विभिन्न भागमा वर्षा हुनेछ। महाशाखाका अनुसार हाल देशभर साधारणतया बदलिरहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा केही स्थानमा तथा कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मध्यम वर्षा भइराखेको छ। आज दिउँसो देशभर साधारणतया बदलिरहनेछ भने पहाडी भूभागमा धेरै स्थानमा तथा बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका केही तथा मधेस र कोशी प्रदेशको तराईको एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। हिमाली भूभागको केही स्थानमा वर्षासँगै हिमपातको पनि सम्भावना रहेको छ। महाशाखाका अनुसार देशका पहाडी भूभाग, कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशको हिमाली भूभागमा, लुम्बिनी प्रदेशको तराईका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति पनि देशभर साधारणतया बदलिरहनेछ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी तथा हिमाली जिल्लाहरूमा वर्षा र हिमपातको सम्भावना रहेको जनाइएको छ। लोकतान्त्रिक पार्टीभित्र समस्या आउने गर्दछन्, सुल्झिने पनि गर्दछन्, एक आपसमा वाद विवाद पनि हुने गर्दछन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र रवि बालेनबीच खटपट भएको, पार्टी नै फुट्ने भनेर विपक्षी दलहरूले अफवाह फैलाएपछि रासपा सतर्क बनेको छ। एउटा असल छाँटको शासन पद्धतिको नितान्त आवश्यकता छ भन्ने कुरा यही महिनादेखि नै सारा नेपालीले अनुभव गर्दैछन्। सरकारको अयोग्य कार्यप्रणालीले गर्दा जनता असन्तुष्ट छन्। वर्तमान मन्त्रीमण्डलले आफ्नो काम कर्तव्य पालना गर्न सकेन। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति बीपी कोइरालाले 2009 सालमा 9 गते आफ्नो दाजु मातृका प्रसाद कोइरालालाई सरकारबाट फिर्ता हुन अल्टिमेटम दिँदै जारी गरेको विज्ञप्तिको एक अंश हो यो। पार्टी संसदीय बोर्डको निर्णयलाई मातृकाले अस्वीकार गरे। काङ्ग्रेस विभाजित भयो। त्यसले एकाकार बीपी र मातृकाको परिवार र काङ्ग्रेस मात्र होइन, सिङ्गो देश नै लामो समय अस्थिरतामा फसिरहेको। 4 वर्ष लामो राणा शासन अन्त्यसँगै टुसाएको प्रजातन्त्रको मुना फक्राउन पाएन संविधान सभाबाट। संविधान लेख्ने राणाको राजा काङ्ग्रेस बीचको भएको समझदारी तुहिन पुग्यो। संविधान सभा होइन, आम निर्वाचनका लागि वातावरण बनाउन राजनीतिक दलहरू समयमा विभिन्न चरणको आन्दोलन गर्नुपर्ने अवस्था आउने। त्यसपछि मात्रै 2015 सालमा पहिलो आम निर्वाचन भयो। 2015 सालमा भएको पहिलो निर्वाचन आम निर्वाचनमा राणा र राजाको शासनबाट वाक्क भएका नागरिकले काङ्ग्रेसलाई 2/3 जनमत दिएका थिए। शासन र प्रशासन कम अनुभव भएका काङ्ग्रेसका नेताहरू बीपी कोइराला र सूर्यबहादुर शमशेर राणा बीच सुरुमै सरकारको नेतृत्व कसले गर्ने भन्ने खिचातानी भयो। बीपी कोइरालाको नेतृत्वमा सरकार गठन भयो, तर काङ्ग्रेस आन्तरिक विवादमा खेल्दै राजा महेन्द्र 2017 पुस 1 गते शासन आफ्नो हातमा लिए। त्यसपछि विद्यार्थी आन्दोलनको बलमा 2036 सालमा जनमत सङ्ग्रह एवं 2046 सालमा बहुदलीय प्रजातान्त्रिक आन्दोलन भयो। 2048 सालमा भएको आम निर्वाचनमा जनताले फेरि काङ्ग्रेसलाई बहुमत दिए। काङ्ग्रेसको तत्कालीन सभापति कृष्णप्रसाद भट्टराई निर्वाचनमा पराजित भए। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन भयो, तर काङ्ग्रेसभित्रको विवाद सुरु चुलिन पुग्यो। आन्तरिक कलहले पार्टी नेतृत्व सरकारले ल्याएको नीति तथा कार्यक्रमको धन्यवाद प्रस्ताव संसदबाट पारित भएन। यस्तै अहिले राजसभामा पनि सङ्केत देखिएको छ। उता पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलको सम्पत्ति शुद्धिकरणको कसुर नगरेको बयान दिएका छन्। बिहिबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेल विरुद्ध विशेष अदालतमा 20 करोड 90 लाख रुपियाँ बिको कायम गरी मुद्दा दायर गरेको छ। उक्त मुद्दामा पौडेललाई मुख्य प्रतिवादी दीपक भट्टको मतियारको रूपमा प्रस्तुत गरिएको विशेष अदालतले जनाएको छ। पौडेलमाथि श्रीराम टोबाको कम्पनीको 20% सेयर अर्का प्रतिवादी दीपक भट्टको हिमालयन एसेस म्यानेजमेन्ट प्रणालीबाट सस्तोमा दिलाएको आरोप छ। पौडेलले आफूमाथि लगाइएका आरोपहरू तथ्य र प्रमाणमा आधारित नभएको दावी गरेका छन्। यस मुद्दामा 6 जना व्यक्ति 10वटा कम्पनीलाई प्रतिवादी बनाइएको छ। कम्पनीहरू सम्पत्ति जफत प्रयोजनका लागि प्रतिवादी बनाइएका छन्। पौडेलले विभाग समक्ष गरेको बयानमा आफूमाथि लगाइएका आरोपहरू निराधार रहेको बताएका छन्। हिमालय रिइन्सुरेन्स र अन्य बिमाहरूको इजाजत दिने वा नदिने भन्ने विषय अधिकार नेपाल बीमा प्राधिकरणमा निहित रहेको विषय हो। हिमालय इन्सुरेन्स र अन्य लघु बिमाहरूलाई इजाजत दिने र एसएपिआई पोलिसी ब्रोकर लाइसेन्स दिने नयाँ स्टक एक्सचेन्जसँग सम्बन्धित विषयमा मेरो कोही कसैसँग कुनै प्रकारको संलग्नता छैन, उनले बयानमा भनेका छन्। उता सरकारी निकायमा करार सेवामा कार्यरत कर्मचारीले तत्काललाई जागिर निरन्तरता पाउने भएका छन्। करार कार्यरत सबै कर्मचारीको करार अवधि असार मसान्तमा सकिएको छ, तर उनीहरूले 1 साउनबाट आफ्नो कार्यालयमा हाजिर गर्न पाउने निर्णय मन्त्री परिषदले गरेको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मदन भुजेलले अर्को निर्णय नभएसम्म करारका कर्मचारी जागिरले निरन्तरता पाउने भएको बताएका छन्। करारमा कार्यरत रहेका कर्मचारीले नहटाउने तथा उनीहरूको उचित व्यवस्थापनका लागि कार्यालय बनाएर अध्ययन गरिने निर्णय भएको उनले कान्तिपुरुषलाई बताएका छन्। जागिरको निरन्तरता दिन अवकाशसम्म जानुपर्ने स्थितिमा उचित उपदानको माग राख्दै करारका कर्मचारी विरोधमा उत्रिएका हुन्। बिहिबारको मन्त्री परिषदको बैठकले सेवा करारमा कार्यरत कर्मचारीको व्यवस्थापन सम्बन्धी व्यवस्था स्वीकृत गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लगेको प्रस्ताव अनुसार मन्त्री परिषदले करारमा कार्यरत कर्मचारीको तत्काल व्यवस्थापन सम्बन्धमा निर्णय गरेको छ। सचिव भुजेलले करारका कर्मचारीलाई सकभर व्यवस्थापन गरिने बताए। मन्त्रालयमा गाभिँदा सचिवदेखि तलसम्मका कर्मचारीको दरबन्दी कटौती हुने भएको छ। त्यसमा स्वाभाविक रूपले करारमा राखिएका दरबन्दी पनि कटौतीमा परेको जनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय अर्थतन्त्रलाई तत्काल थप गतिशील, बलियो र व्यावसायिक बनाउन विशेष अग्रसरता देखाएका छन्। प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज नेपाल राष्ट्र ब्याङ्कको गभर्नर विश्वनाथ पौडेलसँग छलफल गर्दै मुलुकको समग्र आर्थिक विकास, सेयर बजारको स्थायित्व र उद्यमशीलता प्रवर्धनका लागि आगामी मौद्रिक नीतिमा आवश्यक सहजीकरण र लचकता अपनाउन सुझाव दिएका छन्। करिब एक घण्टासम्म चलेको उक्त छलफलमा प्रधानमन्त्री शाहले सरकार र केन्द्रीय बैंक दुवैको सहकार्यबाट मात्र मुलुकमा आर्थिक आत्मविश्वास जगाउन सकिने विश्वास व्यक्त गरेका छन्। भेटको क्रममा प्रधानमन्त्री शाहले पुँजी बजारमा आबद्ध आम सर्वसाधारण लगानीकर्ताहरूको मनोबल उच्च राख्न राष्ट्र बैंकले अभिभावकीय भूमिका खेल्नुपर्नेमा विशेष जोड दिएको जनाइएको छ। सरकारले मिटर ब्याज पीडितसँग वार्ता गर्न अगाडि बढाउन सरकारले वार्ता टोली बनाएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको जनाइएको छ। सञ्चार मन्त्री विक्रम तिमिल्सिनाका अनुसार वार्ता टोलीको अर्थ, गृह, भूमि व्यवस्था र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिवहरू सदस्य रहने जिक्र गरिएको छ। यसअघि आजै सरकारले जारी संवादलाई व्यवस्थित र प्रभावकारी बनाउन मिटर ब्याजी विरुद्ध किसान मजदुर आन्दोलनले औपचारिक वार्ता टोली गठन गरेको जनाइएको छ। आन्दोलनको केन्द्रीय अध्यक्ष अवशेष कुशवाहाको संयोजकत्वमा गठन गरिएको वार्ता टोलीमा केन्द्रीय महासचिव मनोज कुमार पासवान, केन्द्रीय प्रवक्ता रिजन राणा मगर, केन्द्रीय हेडक्वार्टर सदस्य लक्ष्मी घिमिरे, केन्द्रीय हेडक्वार्टर सदस्य किरण परियार तथा संयुक्त जन अधिकार मोर्चाका केन्द्रीय अध्यक्ष निर्ग नवीन सदस्य रहेको जनाइएको छ। मिटरब्याजी पीडितहरू असार 25 देखि जनकपुर धामबाट काठमाडौँ केन्द्रित पैदल यात्रामा मार्च पासमा रहेको बेला सरकारसँग निरन्तर वार्ता भइरहेको जनाइएको छ। बाह्रको निजगढमा हालसम्म गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा सरकार आन्दोलन पक्षबीच वार्ता भएको थियो। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताबीच शुक्रबार सिंहदरबारमा करिब एक घण्टा समसामयिक राजनीतिक तथा जनजीविका सम्बन्धीको विषयमा छलफल भएको छ। छलफलमा संविधान संशोधन, सामयिक, राजनीतिक र रासायनिक मलको अभाव, सुकुम्बासी व्यवस्थापन, स्वास्थ्य बीमा र संसदप्रति प्रधानमन्त्रीको जवाबदेहिता लगायतका विषयमा केन्द्रित रहेर चर्चा भएको थियो। राप्रपाले संविधान संशोधनको विषयमा राष्ट्र संस्था हिन्दू राष्ट्र, संघीय खारेजी जस्ता विषय पनि समेट्न आग्रह गरेको थियो। जवाफमा प्रधानमन्त्री शाहले अहिले बसपत्र तयार गर्ने चरणमा रहेको र कार्यालयले प्रतिवेदन बुझाएपछि मात्र प्रक्रिया अगाडि बढ्ने बताएका छन्। सुकुम्बासी व्यवस्थापनबारे प्रधानमन्त्रीले सुकुम्बासीको व्यवस्थापन गरिन्छ तर काठमाडौँमै जग्गा दिन सक्ने अवस्था छैन भन्दै विकल्प व्यवस्थापनको काम वैकल्पिक रूपमा भइरहेको जानकारी दिएका छन्। स्वास्थ्य बीमा सेवा निजी अस्पतालमा पुनः सञ्चालन गर्नुपर्ने राप्रपाको मागमा प्रधानमन्त्रीले व्यवस्थागत सुधारपछि निर्णय गरिने बताएका छन्। मल अभाव हुन नदिने गरी सरकारले काम गरिरहेको दावी पनि उनले गरेका छन्। संसदप्रति प्रधानमन्त्रीको उपस्थितिबारे उठेको प्रश्नमा शाहले अब नियमित रूपमा संसदमा उपस्थित हुने र संवादका लागि खुल्ला रहने प्रतिबद्धता व्यक्त गरे। साथै भ्रष्टाचार सम्बन्धी सूचना सिधै प्रधानमन्त्री कार्यालयमा दिन पनि उनले आग्रह गरेका छन्। उता महोत्तरीको गौशाला नगरपालिका 2 निवासी पूर्व सांसद लक्ष्मी महतो कोइरी कर्तव्य ज्यान मुद्दामा सर्वोच्च अदालतको आदेशपछि थुनामुक्त भएका छन्।